सबैजनालाई नमस्कार। विशेष म फेरि पनि तपाईँको माझमा उपस्थिति भएको छु। जहिले पनि म सिक्किम र सिक्किमेको निम्ति बोल्ने गर्छु र आज पनि म सिक्किमकै निम्ति र सिक्किमेको निम्ति तपाईँको माझमा म छोटो भिडियो भनाइकन म राख्नु गइरहेको छु। आजभन्दा धेरै वर्ष अगाडि हाम्रो सिक्किम भारतमा विलय भएको यो इतिहासको यो कतिपय कुराहरू सबैले थाहा छ। अनि लगभग लगभग हामी 50 वर्ष अब हामी कम्प्लिट हुन आँटेको छ प्रजातन्त्र पाएको। कमिङ 16 मेमा हामी 50 वर्ष पुग्छौँ। अनि यो अवधिमा हेर्नु पर्दाखेरि सिक्किमको 371 एफ स्पेसल प्रोभिजन मुताबिक कैयौँ बजेट सिक्किममा आयो। अनि आजको दिनसम्म सिक्किमेले न त राम्रो बाटो पायो, न त राम्रो हस्पिटलको फेसिलिटी पायो, न त सिक्किमेलाई सिक्किमे एउटा शिर खडा भएर बाँच्नु पायो, अनि न त पिउने पानीको सुविधा राम्रो पायो। आज पनि कैयौँ बाँकी र कैयौँ ट्याक्स सरकारले उठाइरहेको छ र पनि सिक्किमे जेलेर बसिरहेको छ आजको दिनसम्म। अनि 50 वर्षको अवधिमा यो बजेटलाई फुल एन्ड फ्लेजेड राम्रो प्रकारले युज गर्नु हो भने आज सिक्किम कहाँदेखि कहाँ पुग्थ्यो होला। तर आजको दिनसम्म दुःखलाग्दो कुरा 50 वर्षको अवधिमा पनि यो हुन सकेन। अनि यसको पछाडि सिक्किमे जनताले जहिले पनि भारतको संविधानले दिएको हक अधिकार मुताबिक राइट टु भोट युटिलाइज गरेर उहाँहरूले मन पराएको पार्टी र मन पराएको नेतालाई चुनेर सरकार बनाउँदै नेतालाई माथि पुर्याउँदै उहाँहरू आइरहेको छ। अनि उहाँहरूले त्यो बनाएको सरकार बनाएको मुताबिक अहिलेको दिनसम्म काम हुन सकेको छैन। अहिले पनि अहिलेको सरकारको समयमा पनि जनताहरू एकदमै गुनासो गर्दै गरेको आज हामीले देखिरहेको छ। सामाजिक सञ्जालमा पनि कतिपय गुनासो गर्दै गरेको, भेटघाट गर्दा पनि जनताले गुनासो नै गरेको आज हामीले देखिरहेको छ। अनि यसको पछाडि चाहिँ के छ भन्दाखेरि आज जनताले यही लथालिङ्गै भएको सिक्किमलाई सुधार्छ कि भनेर आज घरिघरि आज सरकार फेरिरहेको छ। आज सरकारमा हुने नेताहरूले जनताको फाइदा उठाएर जहिले पनि भ्रष्टाचार गर्ने कामहरू गरिरहेको छ। अनि सिक्किममा यति बेसी भ्रष्टाचार बढेर गएको छ, यो रोक्नुको नामै लिएको छैन। अनि आज यो भ्रष्टाचार गर्ने नेतालाई दोष दिनुभन्दा अगाडि, भ्रष्टाचार गर्ने सरकारले दोष दिनुभन्दा अगाडि सबैभन्दा हामी दोषी कसलाई हामी भनौँ भन्दाखेरि आफूले आफूलाई हामी दोषी मान्नुपर्छ। किनकि सिक्किमको जनताले आज चुनावको समयमा आफ्नो बहुमूल्य भोटलाई 2-3 रुपियाँमा नबेचेको भए, छोटो अवधिको मोज मस्तीमा उहाँहरू नलागेको भए आज जनता खुलस्तसँगले छाती खोलेर आज शिर खडा भएर उहाँले चुनेको नेताले च्यालेन्ज गर्नु सक्थे। तर आज त्यस्तो हुन सकेको छैन। किन? उहाँले अलरेडी पैसा थापिसकेको छ। अनि त्यसै कारणले गर्दाखेरि आज सिक्किम कस्तो व्यक्तिले चलाउँछ भन्दा चुनावको समयमा जसकोमा पैसा रुपियाँ छ, जो एकदमै पुँजीपति छ, उसले नेतालाई सघाउँछ, सरकार तपाईँको पार्टीले सघाउँछ, पैसा सघाउँछ भने आफ्टर इलेक्सन जितेको खण्डमा त्यस्तै पैसा दिने व्यक्तिले नि, पैसा सघाउने व्यक्तिले नि तपाईँको कन्ट्र्याक्ट काम गरिरहेको हुन्छ, सप्लायरको काम गरिरहेको हुन्छ। अनि उहाँहरू नि तपाईँको त्यो पार्टीको अहदामा पनि माथि माथि बसिरहेको हुन्छ। अनि त्यति बेला तपाईँको सिक्किम सब्जेक्ट के हो, सिक्किम सब्जेक्टको भेल्यु के हो भनेर सोधिँदैन। अनि आज जनताले दुःख पाएको कारण यो हो। अनि जनताले 5 वर्षमा एउटा सहुलियत पर्खिन्छ, अनि एउटा सहुलियत पर्खेर उहाँहरूको जिन्दगी यसरी तपाईँको बितिरहेको छ। अनि त्यसै कारणले गर्दाखेरि आज 50 वर्षको यो अवधिमा सिक्किमको जनता जागृति हुनुपर्ने, आफू आफू आफ्नो एउटा भोटले, बहुमूल्य भोटलाई बेच्ने प्रथालाई बन्द गर्नुपर्छ अब सिक्किमे जनताले। अन्तमा त्यो सिक्किमको सबै व्यवस्था र सबै चुनेको नेता र चुनेको पार्टीले काम गर्छ, नत्र कहिले पनि काम गर्दैन। अनि अर्को तपाईँको सिक्किम उत्थान हुनु नसकेको कारण आज जहिले पनि पढाइ लेखाइ भएको र राम्रो व्यक्ति कहिले पनि बोल्दैन अगाडि निक्लेर। उहाँहरूकै आँखाको अगाडि सिक्किमलाई भ्रष्टाचार गरिरहेको हुन्छ। अनि उहाँहरूकै आँखाको अगाडि तपाईँको अन्याय गरिरहेको हुन्छ र भए पनि पढाइ लेखाइ भएको र ज्ञानी व्यक्ति चुपचाप बसिरहेको हुन्छ। अनि जब ज्ञानी व्यक्ति र तपाईँको पढाइ लेखाइ भएको व्यक्ति चुपचाप हुन्छ भने राज्य र देश अथवा संसारको कहिले पनि उत्थान हुँदैन। अनि यो तपाईँको फ्रान्स रेभोल्युसनको बादमा प्रजातन्त्र जन्मे। अनि जब फ्रान्समा सडन टाइममा एउटा क्रान्तिकारी एउटा नेता, क्रान्तिकारी एउटा देशभक्तले तपाईँको चलाउँदाखेरि, नेपोलियन बोनापार्टले जब फ्रान्सले चलाउँदाखेरि धेरै रिफर्म ल्यायो फ्रान्समा। अनि त्यो समयमा फ्रान्स एकदमै पावरफुल बनायो नेपोलियन बोनापार्टले। अनि उहाँले के भनेको छ भन्दाखेरि, यो संसारले दुःख पाउँछ, यो संसारले दुःख पाएको कारण अशान्ति गर्ने व्यक्तिको कारणले गर्दा होइन। अनि यो संसारले दुःख पाएको चाहिँ आज पढाइ लेखाइ भएको र आज ज्ञानी व्यक्ति चुपचापले बसेको कारणले दुःख पाएको हो भनेर उहाँले भनेको छ। अनि त्यसै कारणले गर्दा आज यदि सिक्किममा पनि, सिक्किम जस्तो एउटा सानो राज्यमा पनि आज पढाइ लेखाइ भएको व्यक्ति अनि ज्ञानी व्यक्ति चुपचाप बस्छ भने सिक्किम कहिले पनि बनिनेवाला छैन। अनि जनताले आफ्नो बहुमूल्य भोटले जहिले पनि इलेक्सन टाइममा बेच्छ भने त्यो जनताको कहिले भ्यालु पनि हुँदैन, उहाँको मूल्याङ्कन पनि हुँदैन। अनि जहिले गनगन गनगन गर्दै उहाँले 5 वर्ष बिताउनु पर्छ। अनि कति दिन यस्तो खालको एउटा दास दास दासी जस्तो जीवन बिताउने सिक्किमेले? अनि उपरान्त 50 वर्ष कम्प्लिट भइसकेर अब सिक्किमे जागृति भएर एउटा सक्षम नेता र सक्षम पार्टी जसले भ्रष्टाचार गर्दैन, अनि जनताले खुलाआमसँगले जनता एउटा सफा भएर, जनताको मानसिकता एउटा सही ढङ्गमा भएर, पढाइ लेखाइ भएको व्यक्तिहरूको मानसिकता राम्रो भएर सिक्किम र सिक्किमे आफूले आफू बनिनु पर्नेछ। अनि सिक्किममा उपरान्त 50 वर्षको बादमा सिक्किमको यो डामाडोल भएको सिक्किमलाई बनाउनु पर्नेछ भन्दै यो मेसेज तपाईँहरूको समक्षमा राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय नागरिक।